मैले लिएर चाहिँ हिजो मात्रै ल्याइ पुऱ्याएँ। हिजो मैले भिडियो बनाइनँ किनभने त्यस्तै भयो, पानी पऱ्यो, अल्छी लाग्यो हो। अन्त चाहिँ अहिले रोप्नुको लागि रेडी हुँदैछु हो। रोप्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई यो गदावरीको विषय चाहिँ म भनिहाल्छु है त। यो चाहिँ मल्टिफ्लोरा गदावरी हो है। मल्टिफ्लोरा गदावरी भनेको चाहिँ डबल फुल्ने, क्वान्टिटी एकदम ज्यादा दिने, फुल बेसी फुल्ने। तर यसलाई फुल बेसी दिन्छ भन्दैमा यतिकै राख्दाखेरि पनि दिन्छ। अब यहाँ हेरिहाल्नुहोस्, कोपिला लाग्न थालिसकेको छ। तपाईँलाई यो देखाउँछु कोपिलाई। अलरेडी यत्रोमै कोपिला लाग्यो भनेपछि यो ठुलो हुँदा चाहिँ कति फुल दिन्छ होला। तपाईँहरूले कतिवटा भिडियोहरू हेर्नुभएको होला होइन। अन्त मैले पनि अब हेरेको, तर म पमपम भेराइटी त छँदैछ मेरोमा उहाँ है। यो पनि फर्स्ट लट हो। यो पनि मल्टिफ्लोरा फर्स्ट लट लिएको। यो चाहिँ मिक्स त्यस्तो छैन, राम्रो छ कि छैन यो थाहा छैन। यो चाहिँ अर्डरमा चाहिँ एकदमै छानेर कलर है, लेखेर कलर फेरि भन्दा राम्रो खालको लिएको छु। योपालि फर्स्ट टाइम गर्दैछु यो चाहिँ हुनुको लागि चाहिँ, तर अब कस्तो हुन्छ है, तपाईँहरूलाई पनि सायद फुलेपछि चाहिँ म अर्डर गर्नुहोस्, तपाईँहरूको सामुन्ने पनि आउनेछ है। अन्त यो चाहिँ पिन्चिङ गर्नु जरुरी छ। अब यो कोपिला लाग्यो भने छोडेर्नु भयो भने अब फुल्नु थाल्यो यो, तर हुँदैन, यसलाई चाहिँ पिन्च गरिबस्नुपर्छ। अब फेरि आउँछ, फेरि पिन्च गर्यो, त्यसरी गर्दाखेरि चाहिँ यो ठुलो पटमा सार्दैछु। रेडी छ ठुलो पट। पत्कर मल र गाईको मल है लगाएर चाहिँ, माटो लगाएर चाहिँ मैले पटहरू अस्ति रेडी गरेर पानी पनि लगाइराखेको छु, किनभने पहिल्यै रेडी गर्नु छ त, मल डाइरेक्ट लाउँदाखेरि चाहिँ मर्छ। अस्ति निकै दिन, हप्ता दिन अगाडि पट रेडी गरेर पानी लगाइराखेको छ भने त्यसको ग्यासहरू जान्छ नि त, अन्त चाहिँ फुल रोप्दाखेरि चाहिँ मर्दैन। अब एकैचोटि डाइरेक्ट बनाउने बित्तिकै लाउनु भयो भने चाहिँ कतिवटा फुलहरूलाई चाहिँ अब त्यसको गाईको मलले चाहिँ असर गर्छ नि त, त्यसले गर्दा। अन्त यसलाई चाहिँ पिन्च गर्नुपर्छ, एक खेप, दुई खेप, तिन खेपसम्म गर्दा पनि हुन्छ। अन्त गरेर बुसी टाइपमा हुन्छ। यो चाहिँ पट ठुलो पटमा लाउँछु आज चाहिँ, यो त कप पटमा छ है। अनि ठुलो पटमा लाउँदाखेरि चाहिँ यसको अब साइज बढ्छ है, मल पनि पाएर। अनि चाहिँ एकदमै दामी फुल्छ, पमपमकै साइज हो फुल्नु चाहिँ, तर यसको फुलको क्वान्टिटी चाहिँ बेसी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मल्टिफ्लोराको दाम पनि बेसी हो, 500 रुपिस डजन हो है। अनि यो चाहिँ तर कम्ती 300 रुपिस। यसमा चाहिँ त्यस्तो अब म जान्दिनँ यसको कस्तो छ है, यो फर्स्ट टाइम गरेको मैले। तपाईँहरूलाई एकदम जानकारी त मलाई पनि त्यति त छैन, र पनि अब म क्लियर भन्छु, मलाई जुन कुरो जानकारी छ त्यो कुरो बताउँछु, राम्रो जानकारी छैन भने बताउँदिनँ है। अर्को अब यसले कतिको इम्प्रुभ गर्छ त्यति बेला बताउँछु नि ल। ओके, हेर्दै जानुहोस् मेरो भिडियोलाई, माया गरिदिनुहोस् है, मन पराइदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। ओके,